हेलो नमस्ते, मैले तपाईहरुलाई धेरै समयपछि चाहिँ फेरि एउटा भिडियो ल्याएको छु है। प्लिज भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् हैन, कमेन्ट गर्नुहोस् र सब्स्क्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला हैन। तपाईलाई के जिज्ञासा लाग्छ कमेन्टमा लेख्नु होला, म सकेसम्म रिप्लाई दिने कोसिस गर्छु। ल अहिले स्लोभाकियामा 2024-25 भनौँ, अब 25 लाग्न लागिसक्यो, 2 महिना 3 महिना मात्र बाँकी छ। रुल्स धेरै चेन्ज भएको छ। 2024 जुलाई 15 देखि चाहिँ रुल्स चेन्ज चाहिँ भएको थियो, मैले त्यो भिडियो पनि हालेको छु र अहिले अपडेट भएर त्योभन्दा धेरै रुल्स चेन्ज भएको छ। सरी, एमबिसीमा हरेक कुरा चेन्ज भएको छ है। तपाईँको इम्प्लोयरले बाहिरबाट कति कामदार ल्याउँदाखेरि, बाहिरको नेसनालिटीबाट कामदार ल्याउँदाखेरि धेरै कुरा उसले फलो गर्नुपर्ने हुन्छ। पहिला तपाईँको एप्रुभ लिनुपर्ने हुन्छ हैन, बाहिरबाट चाहिँ कामदार ल्याउन मिल्छ कि मिल्दैन भनेर, त्यो एउटा भयो हैन। अर्को भनेको तपाईँको एम्बेसीमा चाहिँ अहिले सबैभन्दा बिग अपडेट भनेको 1 वर्षको भिजा लाग्थ्यो भने अहिले अब 3 महिनाको लाग्ने भएको छ। तर वर्क पर्मिट कहिलेसम्मको आएको वर्क पर्मिटलाई दिन्छ भन्ने कुरो चाहिँ त्यो थाहा भएन हैन। तर 3 महिनाको भिजा दिने भएको छ। 3 महिनाको दिँदाखेरि चाहिँ तपाईँको हामीलाई पनि फाइदा हो, किनभने 3 महिनाको भिजा लाग्यो भने उहाँ पुग्ने बित्तिकै तपाईँको 3 महिना काम सक्ने बित्तिकै टिआरसीको लागि चाहिँ प्रोसेस भइहाल्छ। यो चाहिँ एकदमै हामीलाई पनि सजिलोको कुरो हो। टिआरसी बनेपछि तपाईँले त्यो कम्पनी छोड्न पाउनुभयो, काम चेन्ज गर्न पाउनुभयो हैन। अनि तपाईँले एउटा कुरा चाहिँ के गर्नु भने तपाईँको वर्क पर्मिटमा SKISCO code हुन्छ के, जस्तो तपाईँलाई फोर्कलिफ्ट भनेको छ तर तपाईँको कोड चाहिँ जुन SKISCOD code चाहिँ अर्कैको छ, मानौ के को छ भने वेयर हाउसभित्रको छ भनेर छ भने त्यो तपाईँ उहाँ गइसकेपछि त्यही काम गर्नुपर्ने हुन्छ। त्यहाँ 8वटा डिजिटको नम्बर हुन्छ, 8वटा अङ्कको हुन्छ हैन। अनि हामीले त्यो वर्क पर्मिटमा हेर्ने भनेको अर्को के छ भने SK.NAC code हो, त्यो पनि हो। बाहिरबाट चेक गर्दाखेरि है वर्क पर्मिट तपाईँहरूले आफैले चेक गर्दाखेरि। अनि इम्प्लोइ कोड पनि 8वटा हुन्छ, जस्तो 28.08.2000 भने जस्तो यसरी चाहिँ आएको हुन्छ हैन। तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ है। एसके कोडहरू सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो। त्यो कोड छैन भने तपाईँको त्यो वर्क पर्मिट भ्यालिड हुँदैन। अस्ति एकजनाको मलाई 08 दिएको थियो त्यो SKISCOD code, CO code चाहिँ, तर त्यो पछि चेक गर्दाखेरि थिएन, त्यो देखिएन हैन। त्यही भएर तपाईँहरूले त्यो वर्क पर्मिट हेर्नु होला। र 2024 2025 रुल्स चेन्ज भएको छ। रुल्स चेन्ज हुँदाखेरि धेरै कुरा अपडेट भइरहेछ है। इम्प्लोयरले अब जो कोही इम्प्लोयरले तपाईँको कामदार लान पाउँदैन बाहिरबाट हैन। त्यही भएर नेपालमा यति मान्छे फसिरहेका छन् कि अरू त कुरै छोडिदिनुहोस्, इन्डियादेखिबाट पनि तपाईँको के अरे डेट निकाल्छु ओर्छु भन्दै लर अलपत्र बनाएर राखेको छ। तपाईँहरू पनि आफू सतर्क हुनुहोस्। तपाईँको डेट आउँछ आउँदैन भनेर तपाईँले नक्सालको रहेको जुन नक्सालमा मैले भिडियो हालेको थिएँ हैन, दावा शेर्पा भन्ने जुन अफिसर हुनुहुन्छ उहाँलाई देखाउँदा पनि उहाँले आफू फोन उठेन भने तपाईँ आफै जानुहोस्, एक दिन तपाईँले खर्च गर्नुहोस्, त्यहाँ गएर तपाईँले चेक गर्नु भने सर्लक्क चेक हुन्छ हैन। त्यहाँ भएन भने मेल पनि गर्नुहोस् है, त्यो डेट आउँछ आउँदैन भनेर। त्यही भएर अब 2025 को लागि मात्र खुल्ने भनेर चाहिँ कोटा सिस्टम छ। यो कोटा सिस्टम चाहिँ कस्तो छ भने नि, तपाईँको कोटा सिस्टममा चाहिँ डी भिजामा चाहिँ यो यो देशले लाने भनेर पनि छुट्याएको छ है। डी भिजामा चाहिँ तपाईँको कामदार चाहिँ यो नेपाल, श्रीलङ्का, इन्डिया, ताजिकिस्तान भनेर यसरी छुट्याएर चाहिँ उसले दिएको छ हैन। उसले छुट्याएको पनि छ, तर यो जुन अब अहिले आएको 2400मा चाहिँ उसले अब जस्तो ड्राइभरको लागि भनेर 2-3 हजार हैन, फोर्कलिफ्टको लागि भनेर 3,000, अनि तपाईँको के अरे कन्स्ट्रक्सन लाइनमा भनेर 2,000, अनि तपाईँको यस्तो यो एग्रिकल्चरमा भनेर 5,000 भनेर यसरी छुट्याएको छ। त्यो हाम्रो देशलाई मात्र छुट्याएको होइन, सबै देशलाई चाहिँ छुट्याएको छ। त्यो सबै देशबाट चाहिँ त्यति भरिने बित्तिकै उसले त्यो टोटली बन्द गरिदिन्छ। त्यसबाट आएको वर्क पर्मिटको डेट पनि आउँदैन, केही पनि आउँदैन। त्यही भएर अहिले म्याक्सिमम् डेट नआउनुको कारण त्यो पनि हो। धेरै दाजुभाइहरू फसिरहनु भएको छ, यति फसिरहनु भएको छ कुरै छोडिदिनुहोस्। त्यो डेट पनि भिजिटको डेट निकालेको छ, त्यहाँबाट वर्क पर्मिट भनेर अर्कै के के पेपर पठाएको छ है। यति म अचम्म लाग्छ के बिचरा, त्यो वर्क पर्मिट पनि कस्तो खालको वर्क पर्मिट हो, त्यो वर्क पर्मिटै होइन क्या, डेट निकालेको छ, भर्खर रजिस्ट्रेसन गरेको छ, तपाईँको डेट आयो भन्दा त्यतिसम्म पनि पठाएको छ होइन, त्यतिसम्म उल्लु बनाएको छ। त्यही भएर अब अलिकति टाइट गरेको छ है, धेरै नै टाइट गरेको छ। भिजा रेसियो राम्रो नै छ, तपाईँको डेट आउनु भनेको भिजा आउनु हो।
होइन। र भिजा रेसियो राम्रो भएको कारणले गर्दाखेरि र सबैले अहिले धेरै गरेको कारणले चाहिँ कोटा सिस्टम लागू गरेको हुनुपर्छ, किनभने देश पनि सानो छ, स्यालेरी पनि राम्रो कन्डिसनको छ, टिआरसी कार्ड पनि तपाईँको चाँडो नै बन्छ, झन् यो 3 महिनाको भिजा दिएपछि त झन् चाँडो नै बन्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई केही डाउट लाग्यो ओऱ्यो भने तपाईँले एम्बेसीमा मेल गर्नुहोस्, होइन भने काठमाडौँको भगवती बाल निर्मा चाहिँ जुन उसको अफिस छ स्लोभाकियाको हो, त्यहाँ मैले नम्बर पनि दिएको छु, सबै दिएको छु। नम्बर उठेन भने तपाईँ आफै लोकेसन हेरेर जान पनि सक्नुहुन्छ। त्यही भएर म 2 महिनामा 3 महिनामा काम गऱ्यो भनेर सबैले अहिले चाहिँ गरिरहेछन्, त्यो छैन है। कोटा सिस्टम भए पनि तपाईँको इम्प्लोयर चाहिँ जुन हिसाबले एप्रुभ लिएर चाहिँ वर्क पर्मिट निकालेको छ भने उसको चाहिँ डेट आउँछ है, फेरि डेट पनि आउँछ, भिजा पनि लागिरहेछ। हस् त, धन्यवाद।